साथीहरू, सेवान्ने सबैजनालाई तपाईहरुलाई फेरि पनि मेरो पेजमा स्वागत छ अनि मेरो युट्युब च्यानलमा पनि तपाईहरुलाई स्वागत छ है। अनि फेसबुक पेजमा चाहिँ अलिकति हुन्छ हैन, अनि त्यहाँदेखि कम्ती लगाएको हुन्छु। त्यसको फुल भिडियो हेर्नलाई चाहिँ तपाईहरुले युट्युबमा जानुपर्ने हुन्छ है त। म यहाँनिर लिंक दिन्छु माथि डिस्क्रिप्सन बक्समा, अनि तपाईहरुले चाहिँ मेरो भिडियोलाई हेरिदिनु होला हैन। म आज चाहिँ तपाईहरुको माझमा चाहिँ मुकबाङ पनि लिएर आइसकेको छु। तर मुकबाङ चाहिँ के को भने आज चाहिँ एक्स्ट्रा भन्दा पनि एक्स्ट्रा खालको छ। यो चाहिँ तपाईहरुले चाहिँ मेरो भिडियोमा चाहिँ तपाईहरुले देख्नु भएको छैन होला। गिल्लो चटपटे ए म चाहिँ आफै बनाएको, यो चाहिँ हेर्नु सक्नुहुन्छ है। यति दामी भएको छ कि वाउ, हो कति दामी दामी नि, पिरो चटपटे गिल्लो चटपटे। म यसको रेसिपी पनि तपाईहरुलाई म दिनेछु एक दिन। आज मैले रेसिपी बनाइनँ, रेसिपी बनाउनु पर्यो भन्दाखेरि त्यतिकै अब फेरि मेरो अलिकति बिजी पनि भयो नि त, म अरू पनि बनाउनु पर्ने थियो। अनि त्यही कारणले गर्दा कुनै दिन फेरि अब नेक्स्ट भिडियोमा हुनसक्छ या फिर हुनु पनि सक्दैन हैन। म तपाईहरुलाई कुनै भिडियोमा चाहिँ म यसको रेसिपी मात्रै देखाउने छु तपाईहरुलाई है, के के हाल्नुपर्ने छ, कसरी बनाउँछ गिल्लो चटपटे। यो चाहिँ छ चिकन फ्राई, ड्राई फ्राई गरेको छु हैन मैले मजाले। त्यहाँदेखि चाहिँ यो चाहिँ के भन्छ यो काँक्राहरू स्यालेड राखेर चाहिँ गार्निस गरेको मैले हल्का हैन। बेलुकाको हो यो चाहिँ खास, मैले आज डिनरमा खाना खाइनँ, अनि मैले यो बनाएर आज खानु पर्यो भनेर चाहिँ भिडियो पनि बनाउँछु भनेर चाहिँ तपाईँहरूसँग पनि भेट्छु हैन। तपाईँले पनि हेरिदिनुहुन्छ नि त, तपाईँलाई पनि त रमाइलो हुन्छ नि त हैन मैले भिडियो ल्याएपछि। त्यही कारणले गर्दा चाहिँ अहिले म आएको छु है तपाईँहरूको माझमा। अब म खान्छु ल, खान स्टार्ट गर्छु है त। पहिला चाहिँ सरी चटपटे नै टेस्ट गरौँ होला हौ। ए खाएँ त। मैले आफ्नो हातले बनाएर फर्स्ट टाइम खाएको है गिल्लो चटपटे चाहिँ। कति खाउँ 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 भन्दाखेरि अल्छी लागेर नि चटपटे फुकाल्छु है। प्याजले कस्तो नाखे खिलाने हौ। मुरैमा ढुङ्गा थियो क्या हौ। हेरौँ अब म कतिको चाहिँ खानु सक्छु है। यो चाहिँ हेर्दा यति देख्छ कि यति हुन्छ, अब त्यो गिल्लो भएर चाहिँ मुसिँदा चाहिँ यस्तो भएको कम्ती देखेको। म त टेढी पो छु क्या हो। आँखा पुरा मेरो दुख्छ, घरिघरि बिजाउँछ।
चस्मा पनि लगाइरहेको छु। चस्मा लगाएको निकै जाति भएको छ, जाति त वाउ छ त हौ। टन्नै अगाइने रहेछ यसले त। मैले चाहिँ खास वेट पुरा गेन भयो भनेर चाहिँ वेट लुज गर्नु लाग्छ। माम नखाएको पनि खाना नखाएको कि यस्तो खानु भएको अरे। खुवाइ त नि, अन्त यस्तो खायो कहाँबाट वेट घट्नु। हेर्नु साथीहरू, प्याजसम्म खाँदिनँ होला किनभने पुरा राग आयो कि। बाफ्रे, छत्तिस अहिँदो रहेछ नि त। खुर्सानी चाहिँ मैले 8वटा कि 10वटा हालेँ होला डल्ले। चम्ची ठुलो छ नि फेरि, कम्ती देख्दै होला। गर्नु पनि आँट खतरै गरेको है। आम्मामा यत्रो। ल अब अहिले खानु ल, अहिले म खान सकिनँ, प्याक भयो। मासु इज दामी दामी सामी। लु भयो। सलाद चाहिँ काँक्रा चाहिँ लोभ लाग्छ क्या।
पनि बेसी खानु हुँदैन, डाइजेसन हो त। साथीहरू अब मैले चाहिँ खाइसकेँ होइन। यो चाहिँ चटपटे चाहिँ अलिकति रह्यो है, अलिकति रह्यो। अघि मैले आधी त्यहाँनिर मेरो बुढालाई दिँदाखेरि खाएको थिएँ नि त। अन्त ड्राई फ्राई पनि अघि नै एक दुईवटा चाखेको थिएँ हो, खाएँ। अनुश्री तपाईँहरूलाई अघि भनेको थिएँ मैले प्याज चाहिँ म खाँदिनँ भनेर होइन, साइडमा छ। अनि धनियाँहरू मैले यहाँ हालिहालेँ, यहाँ हाल्छ हौ। अन्त यो चाहिँ हड्डी मात्रै हो। मैले मासु सबै खाइसकेँ होइन। अब यो रहेको छ, यो चाहिँ म यसलाई चाहिँ कसो गर्छु भन्दा बट्टामा स्टोर गरेर राख्छु होइन, भोलि खान्छु। के खाउँ के खाउँ हुन्छ नि दिउँसो। अन्त अब मेरो भिडियोलाई चाहिँ म हेरिदिनु भयो होला तपाईँले, खै कतिजनाले हेर्नुहुन्छ कि हुँदैन कि लास्टसम्म हेर्नु हुँदैन कि सेयर पनि गरिदिनु हुँदैन तपाईँहरूले, यसो सेयर गरिदिनुहोस् है, सेयर गरिदिनु होला। अनि लाइक गरेर कमेन्ट पनि गरिदिनुहोस् होइन। फन्नी जस्तै भए पनि के अरे कमेन्ट गर्नु होला, फन्नी सिरियस जस्तो भए पनि होइन, जस्तो आफूलाई इच्छा लाग्छ त्यस्तै गर्नुहोस् है। कमेन्ट गर्नुहोस्, म रिप्लाई दिनेछु। अनि मेरो पेजलाई चाहिँ फलो नगरी तपाईँहरूले चाहिँ भिडियोलाई मात्रै हेर्नुहुँदैछ भने चाहिँ फलो पनि गरिदिनु होला होइन। अनि मसँग जोडिनु होला फेसबुकमा होइन। भर्खर स्टार्ट गरेको एक महिना जस्तो त हुँदैछ मैले भर्खरै होइन। त्यही भएर चाहिँ तपाईँहरूसँग यसो सहायता मागी हेरेको, सपोर्ट मागी हेरेको है। अनि अब यति नै आजको लागि चाहिँ। अब साथीहरूले के कस्तो कमेन्ट गर्नुहुने हो गर्नुहोस् होइन, मन पऱ्यो परेन थाहा छैन, जस्तो भयो त्यस्तै मलाई कमेन्टमा भनिदिनु होला। सो अहिलेको लागि चाहिँ तपाईँहरूलाई बाई बाई भन्न चाहन्छु होइन। टेक केयर सबैजना। अहिलेको वेदर, म अस्तिको भिडियो पनि भनेको छु, अहिलेको वेदर चाहिँ वेदर चेन्ज भएको कारणले गर्दा एकदमै रुगामार्गी यो भाइरल, यो के भन्छ भाइरल नै भन्छ होला हौ, भाइरल छ। अनि त्यही कारणले गर्दा चाहिँ आफै जोगिनु होला है। म त अस्ति ज्वरो पुरा, मलाई चाहिँ 17 इयर्स भयो ज्वरो नआएको चाहिँ, भित्रभित्र चाहिँ पुरा तातो हुन्छ मार्गीहरू लाग्दाखेरि होइन, पुरै ज्वरो आएको जस्तो जिउ बिसन्चो भएको हुन्छ। तर बाहिर योहरू ताति नै छैन, अस्ति अलिअलि तात्यो अस्ति, त्यति नै हो। अनि त्यही भएर चाहिँ म अन्त हिजो चाहिँ बजार एकछिन हिँडिदिएको थिएँ कि, बजार हिँडेर आउँदा चट्टै भएछ अहिलेदेखि चाहिँ। अलि रुगामार्गी छ अलिअलि, तर यस्तो बिसन्चो भएको छैन जिउ चाहिँ, रुगामार्गी छ, घाँटीहरू दुख्ला दुख्ला भइरहेको छ होइन। घरिघरि चाहिँ साह्रो पार्दैछ फेरि। र पनि टेक केयर गर्नु होला, तातो पानीहरू खानु होला। मैले चाहिँ तपाईँलाई अस्तिको भिडियोमा पनि भनेको छु होइन। अनि के अरे मरिच मेथी पिनेर मजाले मेथी भुटेर पिनेर त्यहाँदेखि के भन्छ तेजपत्ता, छोटा इलायची, ल्वाङहरू हालेर अदुवा मजाले त्यो मिन किचाउनु होइन, अलिअलि काचाकुचु काचाकुचु पारेर चाहिँ यसरी कुच्चाएर चाहिँ हाल्नु होला। अनि मजाले पानीमा चाहिँ भक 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 उमालेर चाहिँ त्यहाँदेखि पिउनु होला है। त्यस्तै पिउनु, त्यस्तै पिउनु, पानी पिइबस्नुहोस्। फेरि त्यो मात्रै पिउनु होइन, प्लेन वाटर पनि पिउनुपर्छ, किनभने त्यसले चाहिँ फेरि पुरा उयो के भन्छ कन्स्टिपेसन हुँदो रहेछ है। अनि त्यही भन्न चाहन्छु अहिलेको लागि चाहिँ। Bye bye. ए सरी, त्यो पुरा हाल्ने भएछ। Bye bye. तपाईँहरूलाई सबैजनालाई धेरै माया छ। अनि अहिलेको लागि चाहिँ म बिदा लिन्छु ल, बाई।